सन्दिप लामिछानेको एउटा साथी हुँ। उसको साथीको नाताले एउटा, जस्तै ऊ क्रिकेट खेल्छ, एउटा म बिग फ्यान भनौँ म। यदि सन्दिप लामिछाने र त्यो केटीको ठाउँमा त्यो केटी मेरो बहिनी हुन्थ्यो भने म त्यतिखेरै खुकुरीले छक्पाइन्थेँ। पल्सा र हाम्रो सन्दिप लामिछानेलाई आरोप लगाउने दुईटा त्यो छोरी मान्छेहरू हुन्। छोरी मान्छे त नभनौँ, राक्षसनीहरू भन्छु। एउटा आफ्नो बाबुआमाको इज्जत, दाजुभाइको इज्जत, आफ्ना आफन्तको इज्जत नराख्ने एउटा कुलङ्गारनी हो तिमीहरू। तपाईँहरू नाबालिका हुनुहुन्छ भने त्यसरी राति राति 11-12 बजे एउटा केटाको साथमा लगाएर कसरी हिँड्नुहुन्छ? यदि मेरो छोरी या मेरो बहिनी हुन्थ्यो भने म त्यतिखेर सन्दिप लामिछानेलाई जेल कारावासको जीवन होइन, त्यो मेरो दिदी बहिनीको जिन्दगीको अन्तको म दिन गरिदिन्थेँ, त्यसको म गर्दन काटिदिन्थेँ। के पानीपुरी खान गएको थियौ तिमी? चटपटै खान गइहाल्थ्यौ? त्यहाँ चटपटै बनाइहालेको थियो 11 बजे राति होटेलमा। आफू सुत्ने बेलामा सँगै सुत्ने, अचेलभरि थाहा छैन अचेलभरि के हुन्छ। होटेलमा गएपछि होटेलमा त त्यत्तिकै गएको होइन, होटेलमा त त्यत्तिकै पानीपुरी खान गएको होइन होला। यस्तो गिरोह छन् नि यो काठमाडौँमा प्रायः जसो यो गिरोह हुन्। यस्तो गिरोहलाई कसैले सञ्चालन गर्छ? पैसामा। उनीहरूले माग्छ 15 करोड 20 करोड रुपियाँ माग्छ। यदि त्यो दिन सकिएन भने सिधै बलात्कारको आरोप हुन्छ। जबरजस्ती करणी भनेको जबरजस्ती झाडीमा लगेर दुई चारजनाले च्यापेर, दुई चारजना माथि चढेर घिसारेर नङ्ग्र्याएर शरीरभरि दागै दाग बनाएर बा महिनावारी पो हुनुभयो कि तपाईँ? हँ? महिनावारी भएर पो आउनुभएको थियो कि? त्यो डक्टर पनि बिकाउ, सबै बिकाउ, चरित्र राम्रो भएको आइमाई हुन्थ्यो भने तपाईँ त्यो सन्दिप लामिछानेसँग दिनभरि रातभरि सपिङ गर्दै हिँड्नु हुँदैन थियो। आइज होटेलमा मैले कसैलाई तानेर जबरजस्ती घिसाएर बोरामा बाँधेर ल्याएर होटेलमा राखेको हो र? हँ? यसरी यहाँ पक्रेर थपक्क होटेलभित्र जाने अनि बाहिर निक्लिएर बाहिर पुरै इन्जोयको चरम नाघिसकेपछि चाहिँ 2 दिन पछाडि बलात्कार भएँ। वाह कानुन, वाह मेरो देशको कानुन अनि मेरो देशको अलिकति जल्दो बल्दो चेलीबेटी, यस्ता धन्दामा चाहिँ नलाग्नु है। सुत्ने बेलामा सुत्ने, सुतेर सकियो, लिने मजा दुईजनाले लियो, लिइसकेपछि चाहिँ केटीले बलात्कार भन्दा भयो।